मनुष्य मात्रको कल्याण गर्ने। कल्याण के गर्दा हुन्छ, कसरी कल्याण हुन्छ? जीवनभर एकादशीको व्रत गर्दा कल्याण हुने हो कि शालग्रामको सेवा गर्दा हुने हो कि बालगोपालजीको सेवा गर्दा हुने हो कि मङ्गलबारको व्रत बस्दा हुने हो कि आफूले कमाएको दान गर्दा आफ्नो कल्याण हुने हो कि? कल्याण कसरी हुन्छ, उत्तम गति कसरी हुन्छ? भागवतजीले दोस्रो अध्यायमा भन्नुहुन्छ, मनुष्य मात्रको कल्याण गर्ने साधन एउटै छ, त्यो के हो? सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। मनुष्य मात्रको कल्याण के गर्दा हुन्छ? पुंसाम मनुष्यहरूको लागि निश्चय नै स त्यही नै परह ठुलो धर्म हो, जसबाट अधोक्षज भगवान नारायणमा, भगवान श्री कृष्णमा अहेतुकी भक्ति, कुनै कामना रहित भक्ति जब हुन थाल्दछ, आपसे आप अप्रतिहता, विघ्नले रहित भएको, विघ्नले रहित भएको कुनै पनि त्यस्तो भक्ति जब भगवानमा हाम्रो हुन थाल्दछ, विघ्नले रहित, अप्रतिहता र अहेतुकी भनेको कामना पनि नभएको हो, त्यस्ता मनुष्यहरूको भक्तिको जब उदय हुन्छ तब त्यही भक्तिको माध्यमद्वारा आत्मा अन्तकरण सुप्रसीदति, प्रसन्न हुन्छ र तिनै मनुष्यहरूको उत्तम गति पनि हुन्छ। हाम्रो आत्माको कल्याण कसरी हुने रहेछ, हामी वैकुण्ठ कसरी जाने रहेछौँ, गोलोक कसरी जाने रहेछौँ? हामी जीवनभर एकादशीको व्रत गरियो, एकादशीको व्रत गरेको पुण्यको फलले भगवानको धाम जाउँला, तर त्यो एकादशीको व्रत पनि कामनासँग जोडियो भने, भगवानको सेवा पनि भगवानको प्रसन्नताको लागि नभएर आफ्नो स्वार्थको लागि भयो भने त्यस्तो भक्तिले चाहिँ भगवानको धाम पुर्याउन सक्दैन। त्यसैले यहाँ भन्नुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। भगवानमा, भगवान नारायणमा, भगवान श्रीहरिमा, भगवान श्रीकृष्णमा, भगवान श्रीराममा अप्रतिहता कहिले पनि नटुट्ने त्यस्तो भक्ति चाहिँ हामीसँग लाग्नु पर्यो, हामीसँग यहाँ जाग्नु पर्यो। त्यस्तो भक्तिको उदय कहिले हुन्छ? पर्खिएर बस्नु। त्यस्तो भक्तिको उदय जब हाम्रो हृदयमा प्रकट भयो भने सम्झिनु, अन्तिममा हामीले भगवानको नाम जप्न पाइएन, जप्न भ्याइएन, हामीले जीवनमा अरू कुनै पुण्य गरेका रहेनछौँ भने पनि हाम्रो आत्मासँग भगवान प्रसन्न हुनुहुन्छ र त्यही मनुष्य मात्रको कल्याण हुन्छ। भागवतजीले सुरुमै बताइदिनु भएको छ। त आजसम्म हामी के गर्दैछौँ? भगवानको भक्ति पनि कामनाको लागि गर्ने होला अथवा माग्नको लागि होला भनेर हाम्रा लिस्टहरू, हैन, हाम्रा कामनाका लिस्टहरू दिन प्रतिदिन यहाँ घर भए हुन्थ्यो, फलानु गाडी भए हुन्थ्यो, सुख सुविधा हुन्थे, यति पाए हुन्थ्यो भनेर मात्रै भगवानको भक्ति र भजन गर्न थाल्यौँ भने भगवानको कृपाले त्यो सुविधा, त्यो विषय सुख, त्यो धन वैभव त पाउला, तर यो हाम्रो आत्मासँग भगवान प्रसन्न हुन चाहिँ बाँकी हुनुहुन्छ। विपदो नैव विपद सम्पदो नैव सम्पदः, विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। विपत्तिलाई विपत्ति भनिँदैन, सम्पत्तिलाई पनि सम्पत्ति भनिँदैन। भगवानलाई बिर्सिनु, भगवानको याद नरहनु, भगवानको स्मरण नहुनु नै सबैभन्दा ठुलो विपत्ति हो। सबैभन्दा ठुलो सम्पत्ति सम्पद नारायण स्मृति। आज म एकादशीको व्रत भगवानको मुखोल्लासको लागि, भगवानको खुसीको लागि, आज भागवतको कथा, भागवत सप्ताहको कथा भगवान प्रसन्न हुनको लागि लाउँदैछु भनेर कसैले लायो भने सम्झिनु, त्यो मनुष्य अब फेरि फर्केर आउँदैन, फेरि ऊ जन्मिनु पर्दैन, उसको फेरि जन्म हुँदैन। जसले मैले गरेका कार्यहरूबाट भगवानको प्रसन्नताको लागि होस्, अप्रतिहता पनि होस्, त्यसमा नटुट्ने, कसैले नटुटाइदिने, विघ्न बाधाले रहित भएको र कामनाले पनि रहित भएको। त्यसैले त महापुरुषहरूको सान्निध्यमा, सन्तहरूको, आचार्यहरूको सान्निध्यमा हामी बस्यौँ भने मात्रै त्यो आत्माको कल्याण हुन सक्दछ। सज्जन, हामीलाई त छोरालाई कहाँ कहिले फिस तिर्ने, घर भाडा तिर्ने बेला भयो, गाडीको पेमेन्ट गर्ने बेला भयो, घरको लोन तिर्ने बेला भयो, यति गते तिर्नुपर्ने, यसैको चक्करमा हामी रहेका भएको हुनाले आत्मकल्याण के हो थाहै छैन हामीलाई। त्यो आत्मकल्याणको लागि मनुष्यले समय नै निकाल्दैन। यहीँ पैसा कमायो, यहीँ खर्च गरो, यहीँ व्यवस्थापन गरो, यसको लागि लागि पर्ने भएको हुनाले आत्मकल्याण गर्ने ठाउँमा सांसारिक मनुष्य पुग्न पनि सक्दैन। पुगिहाल्यो भने पनि उसले त्यहाँ त्यो ज्ञान, उसको भक्तिको उदय हुन बहुत धेरै समय लाग्दछ। त्यसैले महापुरुषहरूले, सन्तहरूले कस्तो प्रश्नको प्रशंसा गर्छन् त भन्दा जो आत्मकल्याणको लागि होस्। त यहाँ बताउनु भयो अहैतुक्य प्रतिहता। त्यसैले भागवतको कथा सुन्दै जानु, कृष्ण कथा सुन्दै जानु, भगवानका कथा चरित्र सुन्दै जानु। भगवानका कथा चरित्र सुन्दै जाँदा यो माग्ने कामना थियो नि, यो हट्दै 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 जान्छ, छुट्दै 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 जान्छ। अब सम्झिनु, जब माग्ने कामना भगवानको मन्दिरमा पनि म भगवानको दर्शन गर्न पाएँ, आज मैले भगवानको परिक्रमा गर्न पाएँ, आज मैले भगवानलाई फुल चढाउन पाएँ, आज मैले भगवानलाई दीप जलाउन पाएँ, ज्योति बाल्न पाएँ, तर त्यसमा केही छैन, मेरो छोरो विदेश जाओस्, मेरो काम बन्योस्, यस्तो होस् भनेर माग्दैन भने सम्झिनु, तपाईँको हृदयमा जुन भक्तिको उदय भयो यसैले नै तपाईँको कल्याण हुँदछ। मनुष्य मात्रको कल्याणको साधन चाहिँ यथार्थमा यो हो। अप्रतिहता कहिले नटुटोस् भने भगवानको नाम, प्रभुको नाम एक दिन होइन, दुई दिन होइन, सधैँभरिको लागि हो। त्यो हरिको भजन एक दिनको लागि होइन, दुई दिनको लागि होइन, सधैँभरिको लागि त्यो स्मरण रह्यो भने त्यो मनुष्यको कल्याण हुन्छ। यस्तो भक्तिको उदय जब महापुरुषको सान्निध्यमा शास्त्रहरू श्रवण गरेर जब हुन थाल्दछ तब हाम्रो कल्याण आफसे आफ हुन थाल्दछ। बोलो गोविन्द भगवानको जय। त्यस कारणले गर्दा एक दिनलाई होइन, दुई दिनलाई होइन, सधैँभरिको लागि हेर ए भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन,
सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई,
एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई,
एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। राधे राधे।
हरिलाई आजै भजौँ हरिलाई, भजौँ हरिलाई आज भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई आजै भजौँ हरिलाई, भजौँ हरिलाई आजै भजौँ।
भजौँ हरिलाई, भजौँ हरिलाई।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, हरि एक दिन होइन दुई दिन होइन
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
आज एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, हरि एक दिन होइन दुई दिन सधैँभरिलाई हरि।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
त्यो हरिको भजन गर्दै गएपछि, त्यो हरिको कथाको चिन्तन गर्दै गर्दै गए पछाडि अनि महापुरुषहरूको सन्निधिमा बसेपछि के हुन्छ त भन्दा त्यो भक्तिको उदय हुन थाल्दछ। कस्तो भक्ति अरे? अहैतुक्य अप्रतिहता, कामनाले रहित भएको भक्ति। आज हजुरहरू भागवत सुन्न आउनुभयो, केही कामना छैन तपाईँहरू। अझ यस्तै सत्सङ्ग प्राप्त हुँदै गयो भने जो कामना थिए भने पनि यो कामना त कहिले पुरा हुने रहेनछ भनेर भगवान श्रीहरिमा भक्ति जागृत भयो, प्रभुको स्मरण बढ्दै गयो भने त्यो ती आत्मासँग भगवान प्रसन्न हुनुहुन्छ। र भगवान श्रीकृष्णमा गरिएको यो अहेतुकी भक्ति, अप्रतिहता भक्तिले नै निष्काम ज्ञान र वैराग्य उत्पन्न गराउँदछ र यी नै ज्ञान र वैराग्यको माध्यमद्वारा नै मनुष्यको कल्याण हुँदछ। जीवनभर दान गरिरहनु पर्दैन। कहिलेकाहीँ दान गरियो, धन शुद्ध भयो, आफूलाई आनन्द आयो, तब दान गर्ने। तर अहेतुकी अप्रतिहता, यो दुईटा शब्द याद गरिराख्ने। अब यदि धर्मस्वनुष्ठित पुंसा विक्सक्सेन कथा सुयः, राम्रोसँग अनुष्ठान गरिएको धर्मले भगवानको कथामा, भगवानको नारायणको कथामा, श्रीकृष्णको कथामा यदि प्रेम उत्पन्न गर्दैन भने त्यो केवल परिश्रम मात्र भयो। धर्म चाहिँ गरियो, दान पनि गरियो, जप पनि गरियो, यज्ञ अनुष्ठान पनि गरियो, तर भगवानमा प्रेम गरिएन भने चाहिँ, भगवानमा प्रेम चाहिँ बढ्न सकेन भने सम्झिनु मैले परिश्रम मात्रै गरेँ, मेहनत मात्रै गरेँ। धर्मः स्वनुष्ठितः पुंसां विक्सक्सेन कथासुयः नोत्पादयेद् यतिरतिं श्रम एव हि केवलम्। यदि कथा लगाउनुको उद्देश्य के हो त आयोजक परिवारले, सप्ताहको उद्देश्य के हो भन्दा भगवानमा प्रेम जागृत हुनु। आजसम्म हाम्रो जीवन जति वर्षको हुँदा जस्तो थियो, अब 7 दिन 27 गते यो पुराण सकिन्छ, त्यस पछाडि भगवानमा कति प्रेम जाग्यो, कति भक्तिको उदय भयो, त्यो चाहिँ फल हो, भागवतको फल हो। नभए त मैले त ठुलो पण्डाल लगाएँ, ठुलो टेन्ट लगाएँ, मैले मिठो भोजन गराएँ, मैले पनि चलेका गुरुहरू ए ठुल्ठुला आउने गुरुहरूलाई ल्याएर पढाएँ भनेर भन्यो भने त्यो भागवतको फल होइन। भागवतको फल के हो? भगवानमा प्रेम। भगवानमा जति अहिलेसम्म प्रेमको उदय भएको थिएन, यो टेन्टको उद्देश्य, यो पण्डालको यहाँ प्रसाद ग्रहण गराउने, यहाँ गुरुहरूलाई बोलाउने, यो लाइभ टेलिकास्ट, यो सबैको उद्देश्य के हो त भन्दा हाम्रो अलिकति भए पनि अरू दिनभन्दा पनि 7 दिनको भागवतको कथाले के होस् भन्दा भिक्षकसेन कथा सुयः, भगवानमा थोरै भए पनि प्रेम जागोस्, भगवानमा थोरै भक्तिको उदय होस्। त्यो उदय भयो भने यो टेन्ट, यो पण्डाल, यो लाइट, गुरुजन, यहाँ आएका गाना बजाना, यहाँ आएका भजन कीर्तन पनि सार्थक र सफल हुन थाल्दछ। यो उद्देश्य नै यो भागवतको उद्देश्य भगवानमा प्रेम जगाउनु, भागवतको उद्देश्य भक्ति बढाउनु, भागवतको उद्देश्य रमाइलो होइन।
भागवतको उद्देश्य भगवानमा प्रेमलाई स्थापित गरिदिन सक्नु। भक्तिको शुभारम्भ कहाँ हुन्छ? म र मेरोको जहाँ अन्त्य हुन्छ। भक्ति भनेको के हो? म र मेरो भन्ने जुन अहंकारको नष्ट हुन थाल्दछ, भक्ति त्यहीँबाट सुरु हुन थाल्दछ। भागवतको फल यो हो। त्यसैले आयोजना गरेर पनि भागवतको लाभ लिन सकिएन, पैसा खर्च गरेर पनि भगवानमा प्रेम स्थापित हुन सकिएन भने कि भागवत सुनेर प्रेमको उदय भएर भक्तिको उदय भए पछाडि हामी मनुष्य मात्रको कल्याण हुन्छ। यही कुरालाई यहाँ बोध गरौँ। त्यसैले कति व्यक्तिहरू दानी हुन्छन् तर कथा सुन्न मन गर्दैन। जान्छौँ गाउँमा, यो मन्दिर कसले बनाएको? फलानुले बनाएको। उसले दिन्छ पचासौँ हजार, उता अनाथालयमा पनि 20-50 हजार, उता जीर्णोद्धारको लागि पनि 50,000 1 लाख रुपियाँ दिन्छ। दान दिएकोदै गर्छ, तर कथा सुन्न चाहिँ त्यस्ता व्यक्तिहरू जाँदैनन् भने सम्झिनु, उसको पनि अहिले कल्याण हुन बाँकी छ। तर कोही व्यक्ति दान गर्न सकेन, घरमा पुराण लाउन सबैले कहाँ सकिन्छ? एक दिनको पूजा त मान्छेलाई गाह्रो हुन्छ, 7 दिनसम्म बसाऊ खुवाऊ यो व्यवस्थापन गर, एकचोटि सम्झेर लिएर आउनु त आयोजक परिवारलाई नै थाहा हुन्छ त्यो व्यवस्थापनको तयारी कति हुन्छ, कति जुट्नुपर्छ, कति लगाव लिनुपर्छ। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ, त्यसैले ठुला यज्ञहरू गर्न सकिएन हामीले, दान गर्न पनि सकेनौँ अरे, सबैले दान दिए, मन्दिर बनाए, हाम्रो यसो 1000 5000 पनि दिने हामीमा सामर्थ्य भएन। तर हाम्रो सामर्थ्य के छ? विक्सक्सेन कथा सुय, भगवानको कथामा प्रेम छ भने चाहिँ सम्झिनु, त्यो प्रेमको माध्यमद्वारा नै हजुरको उद्धार हो। नभए कति दानी व्यक्तिहरू अहङ्कारी हुन्छन्, घमण्डी हुन्छन्, धेरै यज्ञ गर्नेहरू पनि घमण्ड अहङ्कार हुन सक्छ। तर कथा सुन्नेको हृदयमा भगवान्ले त्यस्तो प्रेम जागृत गराइदिनुहुन्छ र त्यो परिश्रम बन्दैन। त्यसैले कुनै दिन दान दियौँ त्यो पनि राम्रो कुरो, ठुला यज्ञ गऱ्यौँ त्यो पनि ठुलै कुरो, दिन दुखी गरिब असहायहरूलाई सहयोग गऱ्यौँ त्यो पनि ठुलो कुरो। तर काहीँ कथा हुँदै गरेको ठाउँमा 2-3 घन्टा कथा सुन्न सकिएन, आदत भएन भने सम्झिनु, भगवानको कथामा यदि प्रेम जागृत हुन सकेन भने अहिलेसम्म मैले परिश्रम मात्रै गरेको रहेछु, परिश्रम मात्रै, मेहनत मात्रै गरेको रहेछु। त्यो परिश्रमद्वारा परमात्मा चाहिँ प्रसन्न हुनुहुन्न। म आफै थाकिरहेको रहेछु, म आफै गलेको छु, म आफै थाकिरहेको रहेछु भनेर उसले बोध गर्नु पर्दछ। त्यसैले कुनै दिन यज्ञ, अनुष्ठान, दान, पुण्य कसैलाई सहयोग गर्न सकिएन, तर भगवानको कथा भने पछाडि आनन्दले कथा श्रवण गर्न मन लाग्दछ भने अब तपाईँले परिश्रम गर्नुभएको छ।